ग्याप ग्याप गरेर बस्नुहुन्छ क्या।
अहिले पुण्य गौतम लगायतका अभियन्ताहरूलाई चाहिँ मानवअधिकार आयोगमा मुद्दा दर्ता गर्न आउनुभएको छ। एकजनाले महिलामाथि भएको अत्याचार र हिंसाको विरुद्धमा उहाँहरू अहिले राष्ट्रिय मानवअधिकार आयोगमा आएर मुद्दा दर्ता गराउनुहुन्छ। अहिले पुलिसहरू पनि टन्नै आइसक्नु भएको छ।
होइन, उसले भनेर भएन नि त, तिमी कन्फर्म गर न पहिला। र त्यसो भए लाइन लिएर आफै लाइन लगाएर जाउँ, लाइन लगाएर लिएर जाउँ। ल पुण्यजी, को को आधिकारिक पहिला कन्फर्म गरौँ।
ओके, यो अनलाइन तुफान, यो सबै मिडिया हो सर। किन हजुर भोजपुरे होइन?
सबै भोजपुरतिरकै त होइन नि? भोजपुरतिरकै सबै। यहाँ सुन्नु न, कन्फर्म गरेर लिनु क्या फेरि तपाईँ।
हजुर हजुर, कन्फर्म, प्लिज कन्फर्म हो सर।
खै सानो खै त।
ल
कन्फर्म गरेर मात्रै लिनु है।
अगाडि अहिले म राष्ट्रिय मानवअधिकार आयोगमा हामीमाथि भएको बर्बर यातना चोट घाउ देखाउँदै दुधको दुध पानीको पानी छुट्टियोस्, निष्पक्ष न्यायिक छानबिन होस् र दोषीमाथि मानवाधिकारको कानुन अन्तर्गत के गर्नुपर्छ कानुनी उपचार गरियोस् र हामीलाई न्याय प्राप्त होस्। हामी देशभक्त वर्दीवाल नेपाल प्रहरीको पनि इज्जत नजाओस्, प्रहरी प्रशासनको पनि सर्प पनि मरोस् र के पनि नभाँचियोस् भन्ने पक्षमा छौँ। तर एउटा कुरा चाहिँ के भने हामीले शान्तिपूर्ण रूपमा कुलमान घिसिङज्यू जस्तो नेपाल आमाको सुयोग्य सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर स्पष्ट रूपमा सडकमा उत्रिएको विचार फरक होला। म हेमराज थापाजी, मनिष श्रेष्ठजी अनि त्यसपछि मुना श्रेष्ठजी, माधवराज हमाल, खुसी लामा, त्यसपछि सरस्वती काफ्ले अनि रमिला कार्की लगायतका साथीभाइहरू जो घाइते भएका छौँ, पक्राउ परेका छौँ, उहाँहरूलाई किन यसो गरियो? हामीले हातमा कुनै हतियार बोकेका थिएनौँ, मुखमा मास्क लगाएका थियौँ, सामाजिक दूरी कायम गरेका थियौँ, हामीले कसैप्रति शत्रुता साधेका थिएनौँ, कसैलाई भरचोट गरेका थिएनौँ, कसैको कर्तव्य बारी फाँडेका थिएनौँ, कसैको हामीले ज्यादती गरेका थिएनौँ। हामीमाथि निर्दोष निरपराध मान्छेमाथि यस्तो किसिमको पेलपाल झेलझाल ठेलटाल किन गरियो? ल हेर्नुहोस्, यो घाउको उपहार तपाईँ देख्न सक्नुहुन्छ, यस्तो खालको बर्बर ऊ छ। अस्ति राति लगेर चोर र चौतारो साधुलाई सुन्ने भने जस्तो यो घाउ पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी हिरासतमा राखियो, अमानुषिक ढङ्गले पिटियो, सारा हड्डी पसली छ। साथीहरूले अलिकति मजाकमा पनि उडाउनु भएको छ। म कसरी सुतौँ, कोल्टो परौँ कि यता कोल्टिए फेरि ऐ ऐ ऐ हुन्छ, उता फर्किए आथा आथा हुन्छ, कसरी सुतौँ भनेको थिएँ। साँच्चै म सुत्न सकेको छैन, पेन किलर खाँदा पनि पीडा कम भएको छैन, मनिष भाइको टाउको फुटेको छ। त्यसकारण हामी विचार फरक होला, यो देशभक्त समाजवादी सरकार अन्तर्गत रहेको सरकारी दानापानी छ। म यो पढेर सुनाइदिन चाहन्छु। श्रीमान प्रमुख अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुल्चोक विषय शान्तिपूर्ण दबाव कार्यक्रममा भएको चर्को दमनको छानबिन गरियोस् बारे महोदय, उक्त उपरोक्त सम्बन्धमा सेवामा विनम्र निवेदन यो छ कि हामीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरियोस् भन्दै शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरी मास्क लगाएर संविधान प्रदत्त अधिकार प्रयोग गर्दै लकडाउनको नियम पालन गरी मिति 2077 साल असोज 2 गते दिनको 2 बजे बबरमहल बिजुली बजार क्षेत्रमा, याद गर्नुहोला, लाठी बुट लगायतले प्रहार गरी प्रहरी प्रशासनले चरम दमन गरेको थियो। उक्त निर्मम दमनमा परी पुण्य गौतम, मनिष श्रेष्ठ, मुना श्रेष्ठ, रमिला कार्की, खुसी लामा, माधवराज हमाल, अर्जुनराज पौडेल, सरस्वती काफ्ले, हेमराज थापा। हाम्रो विचार फरक होला तर कुलमानजीलाई नियुक्त गर्नुपर्छ भनेर हामी सबै आवाज बुलन्द गर्ने पर्यो। निर्मला लामा, हेमराज थापा, नेहा घले लगायतका व्यक्तिहरू घाइते भई कसैको टाउको फुटेको, कसैको हात खुट्टा भाँचिएको, कसैको अङ्गभङ्ग भएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीहरूमाथि मानवाधिकार अभियोग उल्लङ्घन अभियोगमा अपराधमा कानुनी कारवाही गरियोस्, निर्दोषलाई उन्मुक्ति होस्, दोषीलाई कारवाही होस् भन्ने हार्दिक निवेदन पेश गर्दछौँ। निवेदक पुण्य गौतम, मुना श्रेष्ठ, रमिला कार्की, खुसी लामा, सरस्वती काफ्ले लगायतका घाइतेहरू भनेर निवेदन तयार गरेका छौँ। यो मैले पढिवाची सुनाएँ। अब आशा गरेका छौँ, भरोसा गरेका छौँ, किनभने सम्माननीय प्रहरी भनेको देशको रक्षक हो, वर्दीवाला देशभक्त हो।
माग पुरा होला तपाईँको यहाँबाट?
र प्रहरीले मानवाधिकारको जहिले पनि हमेसा ख्याल गर्नुपर्छ। म एउटा PhD scholar पनि हो, मैले अन्तर्राष्ट्रिय कानुन पनि बुझेको छु। म देशभक्त बर्दिवाललाई सम्मान गर्छु। सबैलाई एउटै हाँडीमा राखेर नकुटौँ, सबैलाई एउटै ढिकीमा राखेर नकुटौँ। जरुर ज्यानको बाजी राखेर प्रहरी मित्रहरूले गरेको योगदानलाई पनि भुल्नु हुँदैन। तर अब एकछिनमा हामी सम्माननीय अध्यक्षज्यू जो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो वान्स अपन अ टाइम, सर्वोच्च अदालतको चिफ जस्टिस हुनुहुन्थ्यो अनुपराज शर्माजी, हामी त्यहाँ गएर यो निवेदन पेश गर्छौँ। Thank you so much. एकछिन वेट गर्नु होला। श्रीमान नमस्कार।
Hello hello.
ल
होइन, आफ्नो ठाउँमा बस्नु।
श्रीमान, म पुण्य गौतम, यहाँ विष्णुजङ बस्नेतजी हुनुहुन्छ, मुना श्रेष्ठजी हुनुहुन्छ। हामी यहाँ सबै घाइतेहरूको तर्फबाट आएका छौँ र हामीमाथि जुन बर्बर चरम ढङ्गको अस्ति जुन खालको यातना भएको छ र हामी वास्तवमा स्वाभिमानी नेपालीहरू, म पुण्य गौतम वा विष्णुजङ बस्नेत, मुना श्रेष्ठ, अनि त्यसपछि हेमराज थापा, सरस्वती हाम्रो के लामा रे वा
एकछिन सुन्नुहोस् न।
खुसी लामा, रमिला कार्की,
खुसी लामा, रमिला कार्की, सरस्वती काफ्ले, सानो पूर्व छाने मगर लगायत धेरै साथीहरूलाई निर्ममतापूर्वक जुन ढङ्गले मनिष श्रेष्ठको टाउको फुटेको छ, मेरो यहाँ हजुरले हेरिदिनु होला, यो सबै यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो पुरै घोडा जखम भएको छ।
मणि श्रेष्ठ।
हामी शान्तिपूर्ण रूपमा प्रदर्शनमा आएका हौँ र यहाँ पनि मेरो यहाँ हेर्न सक्नुहुन्छ चोटपटक म पुण्य गौतमको यसरी पुरै शरीर खम्थिलो हुने गरी हामीले कुलमान घिसिङज्यू जसले लोड सेडिङ मुक्त नेपाल बनाउनु भयो, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर मुखमा मास्क लगाएर सामाजिक दूरी कायम गरेर संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामी त्यहाँ जाँदा बर्बरतापूर्वक दमन गरिएको छ।
मेरो टाँकमा दिन्न।
हामी दुधको दुध पानीको पानी छुट्याइयोस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भनेर यहाँहरू समक्ष न्यायको भिख माग्दै आज राष्ट्रिय मानवाधिकार आयोगमा आएका छौँ र म पुण्य गौतम, हामी सबै आएका छौँ। उहाँले अब पढी बाची सुनाउनुहुन्छ विष्णु सरले यो निवेदन।
अब श्रीमानज्यूलाई सर्वप्रथम त हामी सबै साथीहरू पत्रकार साथीहरू यहाँ छौँ र सर्वप्रथम मैले चाहिँ के गुनासो गर्न चाहेँ भने मलाई 3:30 बजे टाइम दिएको थियो, तर 3:30 बजे हामी आइपुग्दाखेरि अहिले ठ्याक्कै हजुरको चाहिँ 3:30 भयो, अलिकति ढिलो भयो।
होइन साथीहरू त्यहीँ बस्नु है, जुम हानौँ,
यसमा चाहिँ हाम्रो तर्फबाट अलिकति दुखेसो छ र योभन्दा अगाडि पनि साउन 22 गते मैले हजुरलाई यहीँ बसेर एउटा ज्ञापन पत्र बुझाएको थिएँ र त्यसै गरेर हाम्रो धेरै साथीहरू एउटा चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा, गरिब दुखी जनताहरूको पक्षमा र एउटा उज्यालो नेपालको अभियानका कुलमान घिसिङले जुन अहिले हामीलाई चाहिँ लोड सेडिङ मुक्त बनाइराख्नु भएको छ, किनभने हामी व्यवसायी पनि हौँ, हामी भाडावालहरू पनि हौँ, विभिन्न हौँ, घरबेटीहरू पनि छौँ र हामीलाई के छ भने बिजुली हामीसँग इन्भर्टर किन्ने पैसा छैन, जेनेरेटर किन्ने पैसा छैन र हामीलाई धेरै समस्या छ भने आज उज्यालो दिइराख्नु भएको छ, लोड सेडिङको अन्त्य गराएको छ र उहाँलाई फेरि एक कार्यकाल दिए हुन्थ्यो भन्ने अपेक्षा हाम्रो चाहिँ हो। त्यसै अन्तर्गत हामीले एउटा आन्दोलन गरिरहेका थियौँ। आन्दोलन गरिराख्दाखेरि हामीलाई चाहिँ प्रबल यातना भयो, दमन भयो। हाम्रो घाइते साथीहरू यहीँ हुनुहुन्छ, धेरै साथीहरू घाइते हुनुभएको छ र जुन भिड नियन्त्रण गर्ने, दङ्गा नियन्त्रण गर्ने, जुलुसलाई चाहिँ नियन्त्रण गर्ने एउटा जुन सिस्टम हुन्छ, जुन एउटा आचार संहिता हुन्छ, तर त्यसको घोर उल्लङ्घन गर्दै चाहिँ अहिले सरकारले दमन गरेको छ हामीलाई र हाम्रा साथीहरूलाई टाउकोमा बन्दुकको पुन्जाले हानिएको छ। मेरै अगाडि धेरै साथीहरूलाई कुटेको छन्, मलाई पनि घाइते छु। त्यसैले गर्दाखेरि आज चाहिँ अध्यक्षज्यू मार्फत यो चाहिँ ज्ञापन पत्र हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण होस् भन्ने कुराहरू छ र म यो सम्पूर्ण साथीहरूको तर्फबाट र चाहिँ मेरो आफ्नो तर्फबाट पनि म चाहिँ घाइतेहरूको तर्फबाट म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मिति 2077-06-04, श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुल्चोक ललितपुर।
अलिक चर्को बोलिदिनु सर, अलि चर्को है।
यो बज्दैन खै,
होइन, हाम्रो अडियो सुन्नु चाहियो नि त मिडियालाई।
यो त सुनिएन अरे।
ल ठिक छ, अलिक चर्कोबाट, अलिक चर्कोले।
होइन, जोरले बोलिदिनुहोस् न हजुरले।
श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुल्चोक ललितपुर, विषय ध्यानाकर्षण गराउने सम्बन्धमा विगत लामो समयदेखि उत्पीडित तथा गरिब जनता न्यायको निम्ति सङ्घर्षरत रहिआएको यहाँलाई सर्वविदितै छ। किर्तिपुरमा शम्भु चौधरीको हत्या, थुनामा रहेका निर्दोष नागरिकको हत्या तथा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्त लगायतका माग राखी हामी जनताहरू शान्तिपूर्ण तवरले आन्दोलनरत छौँ। उक्त आन्दोलनका क्रममा नेपाल सरकारको ठाडो आदेशमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा विशेष गरेर बिजुली बजार, राष्ट्रिय ट्रमा, माइती घर मण्डला लगायतका स्थानहरूमा हामीलाई निर्घात रूपमा कुटपिट लचार पचार गरिनुका साथै मानवीय अमानवीय ढङ्गले गिरफ्तार गरिएको छ। मनिष श्रेष्ठ, हेमराज थापा, पुण्य गौतम, विष्णुजङ बस्नेत, म आफै, बब्लु गुप्ता, सानो पूर्व छाने मगर, रमिला कार्की, खुसी लामा लगायत धेरै साथीहरूलाई सख्त घाइते बनाइएको छ। मनिष श्रेष्ठलाई बन्दुकको पुन्जाले हानी टाउकोमा गम्भीर चोट परेको छ। अमानवीय ढङ्गले महिला दिदीबहिनीहरूलाई पुरुष प्रहरीले आन्दोलन नियन्त्रण आचार संहिता विपरीत गिरफ्तार र कुटपिट गरेको छ र यो विभिन्न सामाजिक सञ्जालदेखि मिडियामा पनि आइसकेको छ। मोटरसाइकल र्याली गर्ने क्रममा सयौँ मोटरसाइकलहरू प्रहरीले तोडफोड गरिदिएको छ। नेपालको संविधान 2072 ले नागरिकलाई स्वतन्त्र रूपमा बोल्न, भेला तथा सभा सम्मेलन गर्न पाउने संवैधानिक अधिकार हनन भएको र मानव अधिकारको घोर उल्लङ्घन भएको हाम्रो ठम्याइ छ। त्यसैले आन्दोलनको क्रममा चरम रूपमा दमन गर्ने प्रहरी अधिकृतहरूलाई निलम्बन गरी कडाभन्दा कडा कारवाही गर्न, घाइतेहरूको निशुल्क उपचार गर्न, आन्दोलनको क्रममा भएको भौतिक क्षतिको क्षतिपूर्ति नेपाल सरकारलाई दिलाइदिन हुन र सरकारको ध्यानाकर्षण गराइदिनु हुन आयोगका सम्माननीय अध्यक्षज्यू समक्ष यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ। हाम्रा माग पुरा नभएसम्म शान्तिपूर्ण आन्दोलन निरन्तर जारी रहने पनि यहाँलाई हामी जानकारी गराउँदछौँ। र घाइतेहरू सानो पूर्व छाने मगर, मुना श्रेष्ठ, हेमराज थापा, पुण्य गौतम, रमिला कार्की, खुसी लामा, मनिष श्रेष्ठ लगायत हामी चाहिँ सम्पूर्ण अभियन्ताहरूको तर्फबाट म विष्णुजङ बस्नेतले यो चाहिँ आज हाम्रो आयोगका अध्यक्ष समक्ष हामीले यो ज्ञापन पत्र बुझाउँदैछौँ र यो विषयमा आयोगको अध्यक्षज्यूले गम्भीर ध्यानाकर्षण सरकारलाई गराइदिनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र जनताको लामो त्याग तपस्या र बलिदानले ल्याएको आज लोकतन्त्र, गणतन्त्र र हाम्रो चाहिँ हक अधिकार नै तपाईँको चाहिँ सुनिश्चित नहुने हो कि भन्ने हाम्रो ठम्याइ छ। त्यसैले म यो कुरा चाहिँ सम्माननीय अध्यक्षज्यूलाई अहिले चाहिँ म बुझाउन चाहन्छु। र यसै गरी अध्यक्षज्यूको तर्फबाट हाम्रा मिडियाकर्मी साथीहरूलाई र हाम्रो साथीहरूलाई केही।
मेरो अर्को एउटा निवेदन पनि छ व्यक्तिगत रूपमा, म यो पढिबाची सुनाउन चाहन्छु। यो चाहिँ अलिकति साङ्गठनिक समितिबाट भयो। यो चाहिँ हाम्रो घाइतेहरू विशुद्ध जसलाई चोट लागेको छ हाम्रो तर्फबाट, हजुर एकदमै सख्त घाइते भएको, वास्तविक घाइतेको चोटपटक लागेकोहरूको तर्फबाट म पुण्य गौतमले सुनाउँदैछु। श्रीमान प्रमुखज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुलचोक ललितपुर विशेष शान्तिपूर्ण दबाव कार्यक्रममा भएको चर्को दमनको छानबिन गरियोस् बारे। महोदय, उपरोक्त सम्बन्धमा सेवामा विनम्र निवेदन यो छ कि हामीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरियोस् भन्दै शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरी मास्क लगाएर संविधान प्रदत्त अधिकार प्रयोग गर्दै लकडाउनको नियम पालन गरी मिति 2077 साल असोज 2 गते दिनको 2 बजे बबरमहल बिजुली बजार क्षेत्रमा प्लेकार्ड बोकी शान्तिपूर्ण प्रदर्शन गरेको बेला 81 निर्ममतापूर्वक कटबाँसको लौरो, पानीको फोहोरा, बन्दुकको कुन्दा, लाठी, बुट लगायतले प्रहार गरी प्रहरी प्रशासनले चरम दमन गरेको थियो। उक्त निर्मम दमनमा परी पुण्य गौतमको जिउभरि चोट लागेको, घुँडा लगायत जिउ ढाडमा पनि चोट लागेको, मनिष श्रेष्ठको टाउको फुटेको, मुना श्रेष्ठको जिउमा निलडाम हुने गरी चोटपटक लागेको, रमिला कार्की, विष्णुजङ बस्नेत लगायतको साथीहरूको हात खुट्टामा गम्भीर चोट लागेको, खुसी लामा, माधवराज हमाल, अर्जुनराज पौडेललाई पनि चोटपटक लागेको, सरस्वती काफ्लेको मोबाइल हराई चोटपटक पनि लागेको, उहाँको मोबाइल फुटेको छ, सानो पूर्व छाने मगरको घोडामा निलडाम देखिएको, हेमराज थापाको खुट्टा पनि जखम भएको, एकदमै घाइते हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन। निर्मला लामा, नेहा घले लगायतका बहिनीहरू पनि यो उहाँहरू घाइते हुनुभएको, कसैको टाउको फुटेको, कसैको हात खुट्टा भाँचिएको, कसैको अङ्गभङ्ग गरिएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीमाथि मानवाधिकार उल्लङ्घन आयोग अपराध कानुनी अपराधमा कानुनी कारवाही गरियोस् भनी हार्दिक निवेदन पेश गर्दछौँ। साथै त्यो दिन जसरी हामीलाई घाइतेहरूलाई हस्पिटल लगेर उपचार गर्नुपर्नेमा शान्ति क्षेत्र घोषणा गरिएको हस्पिटलबाट जिउ थरथर कामेको बेला, रगत आइरहेको बेला घाइतेहरूलाई हस्पिटल लाने त कता हो कता, घरमा लाने हो कि भनेर हामीले आश गरेका थियौँ। लिफ्ट दिएर उहाँहरूले लगेको बेला, माफ गर्नुहोला साथीको निवेदनमा धेरै समेटेको छ, तर पनि हस्पिटलको कुराको आधारभूत कुरा मैले यहाँ निवेदन गर्नुपर्ने हुनाले म उहाँप्रति क्षमा प्रार्थी हुँदै यो अर्को निवेदन मार्फत के भन्न चाहन्छु भने शान्ति क्षेत्र घोषणा गरिएको, पिस जोन घोषणा गरिएको ठाउँबाट घाइतेहरूलाई लछार पछार पारेर भ्यानमा कोचेर हिरासतमा राखेर हामीले आमरण अनसन बस्नु परेको छ। 18 घन्टासम्म मुनाजी, खुसीजी, उहाँ लगायत हामी सबैले आमरण अनसन गरेका छौँ। हेमराजजी लगायत हामी भन्न चाहन्छौँ दुधको दुध पानीको पानी छुट्टियोस्, निष्पक्ष न्याय सम्पादन होस् र राष्ट्रिय मानवाधिकार आयोग जो एउटा मानवाधिकारको पहरेदार हो, एउटा संवैधानिक निकाय हो, श्रीमान पूर्व प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ, प्रतिष्ठित साहित्यकार केशवराज पिडालीजीको एउटा सुपुत्र पनि हुनुहुन्छ। त्यसकारण विवेकसम्मत ढङ्गले हामी राज्य प्रशासनलाई पनि बदनाम गर्न चाहँदैनौँ, तर न्यायिक निरूपण होस्, यसको लागि हामी ध्यान आकर्षण गर्छौँ। खास गरी अस्पताल क्षेत्रबाट लछार पछार पारेर हामी सख्त घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा हिरासतमा राखियो श्रीमान, यही भन्न चाहन्छु।
दिनु
हजुर, म यहाँलाई धन्यवाद दिन चाहन्छु। विष्णुजन उहाँलाई पनि धन्यवाद दिन्छु।
बस्नु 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 न अलिकति कसरी
उपस्थित मित्र, वास्तवमा क्षमा प्रार्थी छु कि यहाँहरूले कुर्नु पर्यो, तर यो धेरै दिन अगाडिदेखिको तय कार्यक्रम थियो, सुरुवात ढिलो गरिदिनु।
साथीहरू आफ्नै पोजिसनमा बस्नु है।
तथापि मेरो अब यो आयोगमा पदावधि धेरै दिन छैन, म असोज 65सम्म मात्रै छु र 2 गते कार्तिक म यहाँबाट बिदा पनि हुन्छु।
सर भोल्युम बढाइदिउँ है स्पिकर। स्पिकर अन भएन।
तथापि मैले अन्तिम दिनसम्म पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र यसमा तपाईँहरूले प्रहरी जवानको या अफिसरको नाम खोल्न सक्छ कि सक्दैन? यदि सक्छ भने त्यो नाम पाएदेखि टिपाइदिनु होला।
त्यो क्षेत्रमा कार्यरत अफिसरहरू
सुनिल जङ होइन,
सुनिल जङ डिएसपी।
पछि टिपेर
अरूहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ थाहा भएन।
वास्तवमा लोकतान्त्रिक संविधान भएको भनेर हामी दावा गर्छौँ। संविधान दिवसको भर्खरै उत्सव त्यस्तो उत्सव मनाएको बेला माथिबाट फुल वर्षा भयो, तर भित्र तल खालमा बसेका व्यक्तिहरू थिए।
साउन्ड आएन सर, साउन्ड भएन। भोल्युम बढाउनु।
त्यसमा हामीले खाली ओठे कुरा मात्रै बढी गऱ्यौँ कि संविधान लोकतान्त्रिक छ भनेर, तर सत्ताको व्यवहार नदेखेको।
भोल्युम बढाइदिनु, साउन्ड आएको छ। अलि नजिक ल्याइदिनु पऱ्यो सर। अलिकति भोल्युम बढाइदिनु हो, अझै।
शान्तिपूर्ण बेलामा नारा पनि लाउन पाइन्छ, अशान्ति पो गर्न पाइँदैन, सम्पत्ति नष्ट गर्न पाइँदैन, कसैलाई कुटपिट गर्न पाइँदैन, तर आफ्नो मागप्रति शान्तिपूर्ण प्रचार प्रसार र नारा लाउन पाइन्छ। र विश्वस्त रहनुहोस्, ध्यान आकर्षण गराउने मात्रै होइन, हामी त्यसलाई फलो पनि गर्छौँ। र तपाईँको आजैदेखि यसमा चलायमान हुन्छ, ज्यादा पत्ता पठाउनु पर्ने हो। र मैले किन प्रहरीको सम्बन्धितको नाम मागे भने नामै किटेर पठाएपछि जवाब त्यही हुन्छ। त्यसकारण म आफ्नो तर्फबाट जति सकेको यसमा आफ्नो श्रम पनि खर्च गर्छु। बुद्धि र सम्बन्धित निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण।
श्रीमान, जिल्ला प्रशासन कार्यालय सुपर सरकार पल्टिएर सिडिओ अफिसले पनि यसमा निर्ममतापूर्वक जुन आदेश दिएको छ, सरकारको नुन खाएर आदेश कार्यान्वयन गर्नुपर्ने पक्षले हामीलाई त्यो गरेको छ र देशभक्त समाजवादी सरकारको तर्फबाट जनताको करबाट पालिएको प्रशासनलाई आदेश दिने सिडिओ साहबलाई पनि हजुरले सचेत गराउनु पर्यो।
सम्बन्धित सबैलाई सचेत गराइन्छ र यसरी जानकारी दिनुभएकोमा धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद श्रीमान। हस्, नमस्कार।
ताली बजाऊ।
ल हजुर, यो हामी नाम त्यहाँ टिपाएका छौँ। हजुर हजुर, धन्यवाद श्रीमान।
पुण्यजीको त हेरिरहन्छु।
हस् त।
Thank you. ल, thank you.
ल, सबै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है।
अहिले मानवअधिकार आयोगबाट पुण्य गौतम लगायत अन्य घाइते साथीहरू चाहिँ आउँदै हुनुहुन्छ।